नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी बदलिदो परिस्थितिमा बनेको नयाँ सरकार र नयाँ सरकारले जे जसरी काम गरिराखेको छ, चाहे स्वास्थ्यको विषयमा होस्, चाहे शिक्षाको विषयमा होस्, चाहे सुशासनका विषयमा होस्, चाहे अहिले पछिल्लो समयमा आएर सुकुम्बासीले टहरा बनाएर हुकुमबासी बसेको र सुकुम्बासीहरू एकदमै कम, तर त्यहाँ बस्नेहरू चाहिँ रोपनीका रोपनी, बिघाका बिघा, अन्यन्त्र जग्गा जमिन घरबार भएका मान्छेहरूले जसरी सार्वजनिक जग्गा क्याप्चर गरेर बसे, त्यहाँ राजनीतिक दाउपेच भए, राजनीतिक आड भए, भोट ब्याङ्क बनाइयो, आन्दोलनमा प्रयोग गरियो, पार्टीहरू पुराना पार्टीहरूले तिनीहरूलाई प्रयोग गरेर रक्षा कवच बनाएर अथवा तिनीहरूको ढाँटमा टेकेर सत्तामा पुग्ने काम भयो। त्यो सम्पूर्ण कुरा अहिलेको सरकारले तहस नहस हुने गरी भत्काइदियो। बालेन शाह यसअघि काठमाडौँ महानगरको मेयर हुँदा पनि प्रयास गरे, तर तत्कालीन सङ्घीय सरकारको सहयोग रहेन र उनी सफल भएनन्। तर यो पटक उनी आफै प्रधानमन्त्री भइसकेपछि काठमाडौँ मात्रै होइन, देशैभरका टहरा र यो सार्वजनिक जग्गा हडपेर सुकुम्बासीका नाममा हुकुमबासीहरूले गरेको राज उनले चकनाचुर बनाइदिए। धेरै बल प्रयोग गर्न पनि परेन, छिटफुट र सामान्य घटना बाहेक सबै ठाउँबाट सुकुम्बासीहरू आफै अन्यत्र लागे। हुकुमबासीहरूले केही अब्जेक्सन गर्न खोजे पनि सुकुम्बासीहरूलाई सरकारले सही तरिकाले उनीहरूको व्यवस्थापन गर्ने उद्घोष गरेको छ र त्यो प्रयास भएको छ, स्क्रिनिङ गर्दैछ सरकारले। यो सम्पूर्ण कुराका माझ सरकारले गरेका कामहरू कतिपय विवादास्पद पनि बनेका छन्, कतिपय धेरै जनताले मन पराएका छन्। यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। जनतासँग भोट माग्दा मागनीय भएर गएकाहरू अब माननीय बन्न खोजेका छन्, हेडमास्टरमाथि अपमान गरेका छन्। जनप्रतिनिधिहरूले यसरी चाहिँ जनताको मान मर्दन गर्ने हो भने उनीहरूलाई किन माननीय भन्ने? आज यो टड्गारो प्रश्न छ। कोही एसपीलाई घिसार्छु भन्छन्, कोही हेडमास्टरलाई सम्मान पुगेन भन्छन्, कोही चाहिँ सर्वसाधारणलाई छाता सार्वजनिक कार्यक्रममा ओढाउन पुग्छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूका सांसदले के गरिराखेका छन्, किन यसो गरिराखेका छन्, यो पनि एउटा प्रश्न छ। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अधिवक्ता मणिराम उपाध्यायसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
लामो समयको अन्तरालपछि संवादमा जुटेका छौँ। यो सरकारले सय दिने काम अगाडि सार्यो, सुशासनका कुरा अगाडि सार्यो, स्वास्थ्यमा शिक्षामा उलटपुलट गर्न खोज्यो, जनताहरू खुसी पनि भयौँ। यो दुई दिनको बिदाले स्वास्थ्यसँग सम्बन्धित अथवा अस्पतालहरूको अवस्था भद्रगोल भन्ने आयो। दुई दिन बिदा हुँदा सबैभन्दा मारमा अस्पताल परे। नागरिकले बिरामी हुँदा बिदा नभएको दिन हेर्दैन, बिदामा बिरामी नहुने कुरा हुँदैन, अस्पताल अस्तव्यस्त भए। अर्को निजी स्कुलहरूमा निजी विद्यालयमा भर्ना गर्दा एकपटक भर्ना गरेकोलाई फेरि भर्ना गर्न नपर्ने भन्ने सरकारले बनायो, तर म आफै त्यसको पीडित हुँ, जहाँ वर्षौँ भर्ना गर्दा पनि फेरि भर्ना फी लिइरहेछ, बढाएर लिइरहेछ, अनेक नाममा लिइरहेछ। यो स्वास्थ्य र शिक्षामा सरकारले गर्यो, जनतामा खुसियाली छायो, तर टिक्न सकेन, वास्तविकता अर्कै रहेछ। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात
व्यवहारमा शिक्षाको कुरा अलिकति पछिल्लो स्टेजमा गरौँ न। जरा पहिलो कुरोमा सरकारले अहिले सार्वजनिक क्षेत्रमा 2 दिन बिदाको घोषणा गरेको छ।
स्वास्थ्यको
हप्तामा 5 दिन सार्वजनिक काम गर्ने, 2 दिन चाहिँ बिदा गर्ने भन्ने कुरो गरेको छ। यसमा न्यायालयले चाहिँ जस्तो न्यायालयले के लाग्यो भने 2 दिनसम्म यदि सरकार सार्वजनिक बिदा हुने हो भने कहिलेकाहीँ मान्छे अनाहकमा थुनिन्छ, कहिलेकाहीँ शक्तिको बढी राज्यले प्रयोग गरेर मान्छेलाई थुनामा राखेको हुन्छ।
न्यायालय पनि छ,
संविधानले अब बाटोको म्याद भए 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउनुपर्छ भन्ने संविधानले स्पष्ट कानुनी व्यवस्था गरेको छ। त्यसैले सरकारले निर्णय गरे पनि यस्ता व्यक्तिको हकमा हामी अडबड फुकाएर हामी चाहिँ ती व्यक्तिहरूकोमा न्यायका लागि चाहिँ बिदा भए पनि हामी चाहिँ बिदा मान्ने पक्षमा छैनौँ अथवा त्यस्तो समस्या पऱ्यो भने हामी सुल्झाउँछौँ भनेर न्यायालयले चाहिँ आफ्नो बाटो खोलेको अवस्था छ। अब सार्वजनिक सरकारका विषयहरूमा तपाईँको अस्पतालको कुरा छ। यो त यति संवेदनशील विषय हो कि तपाईँको बिदा नै नहुनुपर्ने विषय हो। जस्तो शनिबार पनि तपाईँको पार्ट टाइमका फुल डक्टर राखेर राज्यले सेवा दिनुपर्ने विषय ठाउँमा 2 दिन बिदा गर्दा भइ के दियो भन्नुहुन्छ भने अर्को दिन चाप थेगिन सक्नुभयो। त्यसपछि तपाईँको त्यो चापले चाहिँ अब अर्को दिन जति मान्छे आयो भने ठाउँ त त्यति नै ठाउँ बढ्दैन। 2 दिनपछि आयो भने ठाउँ त्यति हो, 2 दिन अगाडि आयो भने ठाउँ त्यति नै हो। 2 दिन जब जाम भएर तेस्रो दिन आउँछ भने त त्यहाँ मान्छे 2 दिनको मान्छे त्यहाँ आउँदाखेरि चाहिँ यदि तपाईँ नर्मल भएर जान्छ भने दिनको 100-100 जना आउँछ। तपाईँ 2 दिन बिदा गरेर तेस्रो दिन खोल्नुहुन्छ भने त्यहाँ 300 जना मान्छे आउँछ। हेर्नुहोस्, त्यो 300 जना मान्छे थेग्नै त्यसको व्यवस्थापन गर्ने हस्पिटल नसक्ने, सार्वजनिक ठाउँ नसक्ने भयो।
त्यसले त्यो अस्तव्यस्त भएको देखिन्छ। अर्को कुरो म के पनि निवेदन गर्न चाहेँ भने यो 2 दिन जो सार्वजनिक बिदा छ यो राष्ट्रलाई घातक छ। हेर्नुहोस्, यो के भने यो चाहिँ तपाईँको कमर्सियल एरियामा ठुलो बेइमानी हो सरकारको। यो चाहिँ यो एउटा जघन्य अपराध पनि हो। 2 दिन जो बिदा गरेको छ सरकारले, कुन मुड कुन सेन्समा प्रयोग गर्यो अब त्यसको रिसर्च भएन, अनुसन्धान भएन, एउटा मुडमा आएर बिदा गर्यो। सपोज मान्नुहोस् हाम्रो देशमा अहिले कमर्सियल एरिया छैन। हाम्रो देश चल्ने भनेको सरकारी सेवा, सरकारी सेक्टर सञ्चालन भएका कारणले गर्दा अरू इन्डिकेटरहरू चल्ने हो। जस्तो मान्नुहोस् तपाईँको आइतबार कुनै सरकारी अड्डा चालु हुन्छ भने त्यो सरकारी अड्डा चालु हुन्छ भने कर्मचारी चाहिँ सरकारी कार्यालयमा जान्छ। त्यो सरकारी कर्मचारी कार्यालयमा जाँदाखेरि त्यहाँको चिया चल्छ, त्यहाँको चना चल्छ, त्यहाँको तपाईँ चटपटे चल्छ, त्यहाँको तपाईँको रासनको दोकान चल्छ, त्यहाँको तपाईँको अब वरिपरिको अब अरू अरू सबै कुरो, किनभने एउटा कर्मचारीका कारणले अनि सार्वजनिक यातायात पनि चल्छ। हेर्नुहोस्, किनभने मान्छे जस्तो तपाईँ मालमा जानुपर्ने मान्छे सार्वजनिक यातायातमा चढेर आउँछन्, अब कुनै अदालतमा जानुपर्ने मान्छे सार्वजनिक यातायातमा चढेर आउँछन्। मैले भनेको त नेपालको यो आर्थिक जो चक्र छ त्यो चक्र भनेको सरकारी सेक्टरको वरिपरि घुमिरहेको छ। हामी कहाँ चाहिँ प्राइभेट सेक्टर लगभग शून्य छ, जिरो छ, प्राइभेट सेक्टरै छैन हामी कहाँ। हेर्नु तपाईँ चिया चटपटे जे छ प्राइभेट सेक्टर भनेको उसको आफ्नै, जस्तो तपाईँको विश्वका ठुल्ठुला कम्पनीहरू भएको भए, मल्टिनेसनल कम्पनी भएको भए, सरकार सुतेको भए पनि उठेको भए पनि उनीहरू सञ्चालन भइरहेको थिए, त्यसले मान्छेलाई मोबिलाइजेसन गरिरहेको थियो। हामी कहाँ के भइदियो भने प्राइभेट सेक्टर शून्य भयो, जिरो भयो, प्राइभेट सेक्टर छँदै छैन हामी कहाँ। सरकारी सेक्टर चलेको कारणले प्राइभेट सेक्टर घुम्ने हो हामी कहाँ। प्राइभेट सेक्टर भनेको पनि चिया, चाउचाउ पसल, चमेना गृह, सार्वजनिक यातायातहरू, तपाईँको अब त्यससँग सम्बन्धित तपाईँको अब जस्तो अब यदि सार्वजनिक यातायात चल्यो भने त्यससँग त्यो मर्मत गर्ने अरू पसलहरू चल्ने भए, त्यसपछि त्यससँग चिया पसल चल्ने भयो, दुध पसल चल्ने भयो, तरकारी, सबै कुरो त्यसमा डिपेन्ड थियो। जब सरकारले सार्वजनिक बिदा दिएर तपाईँको आइतबार पनि बिदा दियो, त्यसपछि आइतबार त तपाईँ हेर्नुहोस् बजार शुक्र शनिबार चाहिँ बजार सुनसान हुन्छ। अब ठिक छ, हप्तामा एक दिन बिदा स्वाभाविकै छ। अर्को आइतबार पनि बिदा भइदिनुको कारणले गर्दा के हुन्छ भने त्यो प्राइभेट सेक्टरमा जो सामान्य मजदुर गरेर जीविका चालु गरिरहेका थिए तिनीहरूको त यति हविगत, यति बिजोग भएको छ, तपाईँले संविधानको दिएको राइट पनि त्यो सरकारले 2 दिन बिदा दिएको कारणले कटेल भएको छ। हेर्नु त्यहाँनिर अब तिनीको न चिया चल्छ, न चाउचाउ चल्छ, न कुनै मेकानिजमको मेकानिजम पसल चल्छ, किनभने न सार्वजनिक यातायातमा जाने। तपाईँ आइतबारको दिन हेर्नुहोस्, लगभग सार्वजनिक यातायात खुल्ला खाल्ली हुन्छ, हेर्नुहोस् त्यहाँ मान्छे नै हुँदैन, किनभने अब सरकारी काम हुँदैन, प्राइभेट कामै छैन हामी कहाँ। मान्छे कि मालपोतमा जान्छु भनेर आउँछ, कि चाहिँ हस्पिटलमा जान्छु भनेर आउँछ, कि अदालतमा जान्छु भनेर आउँछ, कि चाहिँ तपाईँ त्यस्तै सार्वजनिक सरकारका सरकारी कार्यालयमा जान्छु भनेर सार्वजनिक यातायात चढ्ने हो। अब आइतबार बन्द भएपछि त्यो सार्वजनिक यातायातमा चढ्ने कुरा पनि रहेन। नचढिसकेपछि त्यो यातायात बन्द भयो। त्यो यातायात बन्द हुनुको अर्थ के भने त्यहाँ तरकारी बन्द भयो, त्यहाँको दुध बन्द भयो। त्यो ठाउँमा जब सार्वजनिक यातायात चालु भएको अवस्थामा मान्छेहरू जस्तो सरकारी अड्डामा गइसकेपछि चिया चुरोट एउटा किसिमको रोटेसन, त्यो रोटेसन बन्द भयो हेर्नुहोस्। त्यसैले सरकारको यो मलाई लाग्छ त्यसै पनि हामी जस्तो कमजोर देशमा कुनै पनि बिदाको प्रायोरिटी दिनु हुँदैन। जस्तो तपाईँ म एउटा सम्झना गरौँ, ली क्वानले एकपटक अब जति बेला ली क्वानले देश सिङ्गापुरलाई आफूले ह्यान्डलिङ गरिरहेका थिए त्यति बेला उनलाई के लाग्यो भने अब जापानमा, जर्मनमा, बेलायतमा, अमेरिकामा ती त विश्वका फर्स्ट वर्ल्ड देशहरू छन्, त्यहाँ त्यस्तो प्रगति भइरहेको छ, हामी किन यसो हुन सकेनौँ, हाम्रो कारण के हो भनेर सोद्धाखेरि तिनले जर्मनको एउटा अर्थविदलाई सोधेका थिए, त्यो बिमिस्टलाई सोधेका थिए। उनले के भनेका थिए भने तपाईँ जापानमा एक सेकेन्ड पनि पैसा सुत्दैन। हेर्नुहोस्, जस्तो जापानको सेयर मार्केट बन्द हुने बित्तिकै बेलायतको सेयर मार्केट चल्छ, बेलायतको बन्द हुने बित्तिकै अमेरिकाको चल्छ, अमेरिकाको बन्द हुने बित्तिकै हङकङको, यिनीहरूको पैसा यसो रोटेसनमा घुम्छ कि पैसा पुरै रोटेसनमा घुमिरहेको हुन्छ, एक सेकेन्ड पनि सुत्दैन। त्यो जति पैसा चल्यो त्यति मान्छे के हुने हो, विकास हुने हो। त्यति जति पैसा तपाईँ क्रय गर्न सक्नुभयो, चलाउन सक्नुभयो, त्यति तपाईँको मान्छे सञ्चालन हुने हो। जस्तो तपाईँको राति 12 बजीसम्म रिक्सा पनि चल्यो, रिक्सा चलेपछि तपाईँको त्यहाँ चिया पसल चल्यो, त्यहाँ तपाईँको खाद्यान्न चल्यो, त्यहाँ एउटा चलायमान भयो त सबै चलायमान भयो त विकास बढ्ने हो। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ हाम्रो पैसालाई रातभरि चलाउने व्यवस्था गर्नुपर्छ। हाम्रो 10 बजेबाट 4 बजीसम्म बैङ्क चल्छ, त्यसपछि 4 बजेबाट हामी सुतिहाल्छौँ, सुतेपछि त हाम्रो 12 घन्टा पैसा सुत्छ। जब 12 घन्टा पैसा सुत्छ त्यसपछि देश कसरी विकास हुन्छ, कसरी प्रगति हुन्छ? विकास त पैसाले गराउने हो, चलिसकेपछि गराउने हो। तपाईँ 12 घन्टा सुत्नुहुन्छ भने कसरी विकास हुन्छ भनेर उनले सल्लाह दिए। त्यसपछि त्यो सल्लाह बमोजिम उनले चाहिँ के गरे भने आफूलाई चाहिँ त्यो विश्व बजारको सेयर मार्केटमा आफूलाई उसले त्यहाँ कन्भर्ट गरायो। त्यसपछि उनको पनि कहिले पनि नसुत्ने भयो। जब पैसा जति बढी चल्यो त्यति अगाडि बढ्छ भन्ने सल्लाहका कारणले उनले अगाडि बढेका थिए। हामी कहाँ के भइदियौँ, त्यसरी देश थिलो थिलो भइसकेको छ। अब शनिबार आइतबार 2 दिन बिदा गर्दा न देशको ब्याङ्क चल्छ, न देशको सार्वजनिक यातायात चल्छ, न देशको तपाईँको प्राइभेट सेक्टर चिया चाउमिन पसल त्यो चल्छ, न देशको कुनै अब अरू इन्डिकेटर चल्छ।
देश त मलाई लाग्छ तपाईँको यसरी तपाईँको यो यिनले चाहिँ अब देशलाई अझै तल गरिबी बनाउनको लागि यो गरेका हुन् कि भन्ने पनि कहिलेकाहीँ महसुस। भनेपछि हामी कहाँ अब शासन सञ्चालन गर्ने मान्छेहरू
तर तपाईँले यो 2 दिन बिदाको अवस्थालाई जोडेर यो अर्थतन्त्रसँग पनि जोड्नुभयो, चलायमान अर्थतन्त्र कसरी बनाउने भने त्यहाँ ब्रेक लाग्ने कुरा देख्नुभयो, अदालतका कुरा गर्नुभयो, अस्पताल त्यस्तै छ, शिक्षा त्यस्तै छ। तर सरकारले विशेष कारणले गरे जस्तो लाग्छ इन्धनको अभाव, जस्तो पश्चिम एसियाको युद्धका कारण इन्धनको अभाव भएपछि यो कुरा इन्धन केही समयका लागि जगेडा रहला अथवा भोलि आवश्यक परे होला त्यो चलाउन सकिएला भन्ने हिसाबले अस्थायी रूपमा हो कि जस्तो लाग्छ। यो त अरू देशमा पनि प्र्याक्टिस भयो होइन, अरू देशमा पनि 2 दिन बिदाको प्र्याक्टिस भयो अथवा घरैबाट चाहिँ सरकारी कामकाज चलाउने भन्ने कुरा पनि भयो, विशेष कारणले होला नि, विशेष परिस्थिति।
यस्तो छ हेर्नुहोस्, तपाईँको अरू देश मैले सुरुमा उल्लेख गरिसकेँ, यदि प्राइभेट सेक्टर उल्लेख्य रूपमा अगाडि बढेको हुन्थ्यो भने तपाईँ 2 दिन होइन हप्तामा 10 दिन बिदा गर्नुहोस्, केही मतलब हुन्थेन। किनभने तपाईँको मान्छे प्राइभेट सेक्टरमा दौडिन्थे क्या, आफ्नो जबमा पनि त्यही दौडिन्थे, तपाईँको अरू चिया पसले पनि त्यही प्राइभेट सेक्टरमा डिपेन्ड हुन्थ्यो।
तर सरकारले स्थायी रूपमा त भनेको छैन नि यो।
होइन, अब यस्तो छ, यो चाहिँ तपाईँको कहाँनिर समस्या छ भने त्यो तपाईँको सरकारले अहिले पनि उसको चालु खर्च जे जति भइरहेको छ नि, त्यो एउटा पेट्रोल र डिजलले त मलाई लाग्छ त्यति जति सरकारले सोचिरहेको छ
फेरि सरकारले सोचेर यता बिदा गरायो, उता मान्छे घुम्न हिँडेको छ त्यही गाडी लिएर।
होइन।
एक अर्को विद्यालय 2 दिन बिदा हुँदा सबैभन्दा बढी अभिभावकहरूलाई मार भयो, बच्चाहरूलाई एक दिन शनिबार त घरमा साना बच्चाहरू क्या जस्तो भनेको नमान्ने बच्चाहरू, सम्झाउनु पर्ने बच्चाहरू हुन्छ नि, बच्चाहरू त साना बच्चाले त खेल्नै मनपर्छ, चकचक गर्नै मनपर्छ, घरमा चाहिँ डेरामा बसिया हुन्छ, अर्काको घरमा, आफ्नो घर पनि हुँदैन, त्यो बच्चा सम्हाल्नै गाह्रो छ। स्कुल लगेपछि त कम्तीमा त्यहाँका शिक्षक शिक्षिकाले हेरिदिन्छन् र अलिकति सजिलो भएको छ। 2 दिन बिदा हुँदा त घरमा अभिभावकलाई समेत तनाव थप्यो क्या यहाँ।
त्यो तपाईँको लोड पनि के हुन्छ भने जस्तो बच्चालाई 10 देखि 4 सम्म स्कुल राख्दाखेरि अब एउटा लोड हुन्छ, अब अर्को दिनको तपाईँ 9 देखि 5 राख्दा त्यो सम्भव पनि हुन्छ।
हो
तपाईँको जस्तो मान्नुहोस् न, मान्छे एउटा मेसिन होइन, मानव एउटा अर्कै प्राकृतिक जीव हो। तपाईँले जति चाँडो गर्छु भन्दा पनि तपाईँको 8-9 बजीसम्म जति चाँडो गर्छु भन्दा पनि तपाईँको त्यो त मिनिमम तपाईँको टाइम हो, त्यति तपाईँले जतिसक्दो पनि लिनुहुन्छ। अब काम जति तपाईँको 9 बजे गराए पनि 5 बजे गराए पनि आखिर काम हुने 10 बजीबाट नै हो। अब त्यसपछि दिनभर मान्छे कति काम गर्छ, 5-6 घन्टा काम गर्छ, त्यो 10 बजीबाट 5 बजीसम्म काम गर्दा लगभग पुग्छ त्यसको। त्यसैले सरकारले डिजल पेट्रोल जोगाउनलाई यति गरेको भने मलाई लाग्छ तपाईँको सार्वजनिक यातायात चलिरहेको छ, मान्छे एक पनि हुँदैन, त्यहाँ कसरी जोगियो? प्राइभेट गाडी कुनै पनि रोकिँदैन, त्यहाँ कसरी जोगियो? सरकारी गाडीमा तपाईँको मितव्ययता प्रयोग गरेर अब रुट बेरुट गर्ने अथवा तपाईँको जोड बिजोड गर्ने अथवा कर्मचारीलाई एक दिन आउने एक दिन, अब त्यति व्यवस्था मिलाएको भए सरकारले एउटा चाहिँ तपाईँको के हुन्थ्यो भने प्राइभेट सेक्टरको इन्डिकेटर चलिरहेको थियो, सरकारलाई राजस्व पनि आइरहेको थियो। अब जस्तो हस्पिटलको कुरा गर्नुहोस्, हस्पिटलमा 2 दिन बिदा गरेर सम्भव मलाई लाग्छ अब यहाँ हामीसँग हस्पिटल नै कति छ, त्यस्तो हस्पिटलको तपाईँको त्यो दिन पेट्रोल खाने
होइन, 6 दिन चलाउँदा त कति गाह्रो भइरहेको थियो मान्छेहरूलाई बिरामीको भार थेक्न। 5 दिन मात्रै चलाउँदा त्यो थुप्रिएको बिरामी जाँदाखेरि त टिचिङ अस्पतालको इमर्जेन्सी त मेला मेला भन्दा पनि अवश्य
होइन। मैले सुरुमा उल्लेख गरेँ जस्तो तपाईँको प्रत्येक दिन 100-100 जना आएको कारणले टिचिङले ठेकेको हो। अब तपाईँको आइतबारको पनि 100 जना, शनिबारको पनि 100 जना र सोमबारको पनि 100 जना, एकै दिन 300 जना जाने हो भने तपाईँ त्यो 300 जना त त्यो टिचिङमा त्यो ठाउँ नै छैन क्या, त्यो ठेक्नलाई ठाउँ नै छैन।
यो सङ्गीत त सकेको छैन।
त्यसले गर्दा मलाई लाग्छ त्यो 200 जना कहाँ फाल्ने?
अनि फेरि बिरामी त बिदा भनेर रोग नलाग्ने कुरो हुँदैन नि त।
हुँदैन, त्यो हुँदैन, त्यो त यो अटोमेटिक हुने कुरा हो।
अनि
त्यसैले अहिले पनि सरकारले एउटा कुरा चाहिँ के गरिदिनुपर्छ भने यो सरकारले जे गरिरहेको 2 दिन जो बिदा दिइरहेको छ यो राष्ट्रिय घातक काम हो। हेर्नुहोस्, यो यसले कहीँ फाइदा गर्दैन सरकारलाई। सरकारलाई अन्ततः तपाईँको अस्तित्वहीन बनाउने काम यसैले गर्छ। किनभने 2 दिन बिदाले विद्यार्थीको भविष्य एकदम डाउनलोड भइरहेको हुन्छ, पढ्नै नपाएर बर्बाद भएको हुन्छ, घरमा राख्न नपाएर बर्बाद भएको हुन्छ, एक दिन अब बिदा भएर अरू काममा बर्बाद भएको हुन्छ। यसको अलावा चाहिँ 2 दिन बिदाले अपराध पनि बढाउँछ। हेर्नुहोस्, मान्छे एक दिन शनिबार त शान्त भएर काम गर्ला, आइतबार त उसले केही न केही तपाईँको नेगेटिभ माइन्ड र पोजिटिभ माइन्ड कता कहाँ कहाँ चलाउँछ थाहा छैन। त्यसले 2 दिन बिदाले सरकारलाई कहीँ कतै फाइदा गर्दैन। यो सरकारको सबैभन्दा घातक। सरकारले आफ्नो पेट्रोल बचाए पनि पब्लिक पेट्रोल बचेको छैन। जस्तो सार्वजनिक यातायात चलेकै छ, तपाईँको निजी वाहन चलेकै छन्, मान्छेहरू घुम्ने काम गरेकै छ। त्यसैले सरकारले बरु
सरकारी पनि मान्छेहरू घुम्न हिँडेको छ क्या सर, क्या धेरै देखिसक्यो।
सरकारी गाडी जस्तो अब तपाईँको जस्तो म एउटा अनुरोध गरौँ, अब केही लेभल माथिका मान्छेहरूलाई त्यो प्लेट नै चेन्ज गरेको हुन्छ, त्यहाँ उनलाई जति बेला पनि त्यो आउन जानलाई कुनै रोकटोक गरेको हुँदैन। हेर्नुहोस्, त्यहाँ कसरी तपाईँको अब पेट्रोल डिजल खतम हुन्छ। अर्को कुरो मानौँ, अब काठमाडौँभन्दा बाहिर र मलाई लाग्छ त्यहाँ त्यो पेट्रोल डिजलै खतम हुँदैन, खर्च हुँदैन। त्यहाँ त पुलिसको आर्मीको पेट्रोल डिजल जहिले पनि चालु भइरहेको छ, त्यहाँ त्यो रोकिने कुरा आएन। आर्मीको जहिले पनि चालु भइरहेको छ। अब डक्टरको र तपाईँको निजामती कर्मचारीको कुरा हो, निजामती कर्मचारीलाई सरकारले त्यस्तो गाडी पनि कहाँ धेरै गाडी दिएको छ, त्यस्तो गाडी दिएको पनि म देख्दिनँ हेर्नुहोस्। अब त्यसले गर्दा मलाई लाग्छ
यो बेकार कुरा भयो क्या यो। तर अब फेरि हेर्नु न, निजामती कर्मचारीलाई दिएको छ, स्कुलहरू दिएको छ, अरू दिएको छ। अब डक्टरहरू पनि त मेसिन होइन, उनीहरूले पनि त आराम चाहिन्छ, अरूले दिँदा उनीहरूले पनि। अब जस्तो यो त चिकित्सक सङ्घले नै माग गरेर फेरि दिएको थिएन पहिला सरकारले, उनीहरूले पनि यो कुरा चाहिँ ज्ञापन पत्र बुझाएपछि स्वास्थ्य मन्त्रालय त मानिरहेको थिएन बिरामीको चाप थेग्न सकिन्न भनेर, तर बाध्य भयो सरकार, घुँडा टेक्न बाध्य भयो। उनीहरूलाई पनि आराम चाहिन्छ, उनीहरू पनि मेसिन होइन। एउटा टिचिङ अस्पतालको चिकित्सकले कति बिरामी जाँच्ने, भएभरका सबै मान्छे जाँच्न त ऊ पनि सक्दैन। पहिला डाक्टरको कोटा छैन, डाक्टर पढेका मान्छे नेपाल बस्नै चाहन्नन्, देश छोडेर लड्को छ। अझ हेर्नुहोस् है, सरकारले अहिले भनेको छ नि 24 घन्टाभित्रमा बनाएको 24 घन्टाभित्रमा हामी पासपोर्ट दिन्छौँ भनिरहेछ, एनओसी पनि हामी तत्काल दिन्छौँ भनिरहेछ। बरु सरकारले त मान्छे देश छोडेर चाँडो जाऊ है तिमीहरू भनेर झट्टै हेर्दा लाइसेन्समा के अरे पासपोर्ट बनाए जस्तो देखेर तपाईँले सुशासनका डिङ हाँक्नु भएको छ, खुसी हुनुहुन्छ। तर त्यो पासपोर्ट बनाएको छ, एनओसी पनि रोकिँदैन, तत्काल भइरहेछ, तिमीहरू छिटो देश छोड भनिरहेछ। डक्टर पनि छोडेको छ, इन्जिनियर पनि छोडेको छ, अनि कहाँबाट तपाईँको यहाँ देशमा त्यो दक्ष जनशक्ति भएर देश चल्छ भन्नुहोस् त?
होइन, सरकारको मलाई लाग्छ सरकारमा अहिले अब जुन जुन लेभलका मान्छे बसिरहेका छन् तिनीहरूलाई अब हुन त धेरै लामो कुरा गर्ने बेला भएको छैन। अहिले एक महिना त सरकारलाई
अहिले खण्डनै गर्नुपर्ने त छैन, तर नगरी नहुने अवस्था नि भइसक्यो क्या।
होइन, एक महिना जति भइरहेको छ, लामो चाहिँ छैन। मलाई लाग्छ म्यानेज गर्न समय लाग्छ होला, बुझ्न समय लाग्छ होला। नयाँ नयाँ सरकारमा गएका छन्, त्यसले गर्दा धेरै कुरो अब अलिकति अनुभव लिन समय लाग्ने होला, रिसर्च गर्नुपर्ने होला, त्यो एउटा पाटो छँदैछ। त सरकारले चाहिँ एउटा चाहिँ के गरिदिनु पर्यो भने अब नेपाली नागरिकलाई सकेसम्म नेपालमा कसरी रोक्न सकिन्छ? देशमा नागरिक नै भएन भने केही पनि चल्दैन, न शिक्षा चल्छ, न स्वास्थ्य चल्छ, न यातायात चल्छ, न तपाईँको कुनै प्राइभेट सेक्टर चल्छ, न पब्लिक कुनै सेक्टर। मान्छे नभएपछि जस्तो अन्टार्क्टिकामा मान्छे छैन त्यहाँ शून्य भएको छ हेर्नुहोस्। त्यसैले देशबाट मान्छे विदेशतिर पठाउने हो, भगाउने हो भने त देश शून्य हुन्छ। शून्य देशमा विकासको सम्भावना हुँदैन, परिकल्पना गर्न सकिँदैन, ट्याक्स उठ्दैन, तपाईँको अब कुनै चिज खपत हुँदैन, विदेशी कम्पनीहरू नेपालमा आउन चाहँदैनन्। अहिले भारतमा किन विदेशी कम्पनी आउँछन् भने त्यहाँ तपाईँको पपुलेसन असाध्यै बढी छ हेर्नु। कुनै माल बिग्रेछ भने पनि बिग्रेको मालबाट पनि त्यो कम्पनीले घाटा खाँदैन हेर्नुहोस्, किनभने त्यो बेच्दा बेच्दै उसले फाइदा गरिसकेको हुन्छ। त्यसैले सबै कुरालाई मध्यनजर गरेर सरकारले चाहिँ गर्नु के पर्छ भने विदेश जानेमा दक्ष शिक्षामा चाहिँ अब त्यो ग्लोबलाइजेसन भइसक्यो, त्यो समस्या भएन। त कमसे जस्तो अहिले +2 हाम्रा छोरीबहिनीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ +2 सकेपछि जापान पठाइरहेको छ। त्यो त के हो भने मानव बेचबिखन, शिक्षाका नाममा मानव बेचबिखन, ह्युमन ट्राफिकिङ, त्यसको अरू केही पनि होइन हेर्नुहोस्। +2 पढेका बच्चाहरूलाई
यो सरकार आएर इजरायल जाऊ भनेर पनि पठाइदिइरहेछ फेरि, यस्तो छ स्थिति।
अनि अब त्यो इजरायलमा हेर्नुहोस् अहिले कहिले होइन कहिले मान्छे मार्ने हो, कहिले के हुने त्यहाँ थाहा छैन। अहिले पनि त्यहाँ शान्त छैन, त्यहाँको मान्छे कसरी नेपाल आउनु, न त्यहाँ अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट चलिरहेको छ, न त्यहाँ केही समस्या अब सजिलो भइरहेको छ। त्यसैले सरकारले चाहिँ के गर्नु पऱ्यो भने अब सरकारको हुन त भर्खर भर्खर अब 1-1.5 महिना 2 महिना पछि 3 महिनापछि केही न केही यसको खण्डन गर्ने वातावरण बन्ला होइन। तत्काललाई अब सुरु सुरुको छ, धेरै ठाउँ हेर्नुपर्ने, धेरै अब कुरा बुझ्नुपर्ने भएको हुनाले अलिक समय लाग्न सक्छ, त्यो स्वाभाविकै हो। खै जे भए पनि सरकारले चाहिँ अब गरिदिनु के पऱ्यो भने देशका मान्छेहरूलाई सकेसम्म देशमा कसरी बस्न सक्ने वातावरण सिर्जना गर्न सकिन्छ त्यतिर बढी ध्यान दिनु पऱ्यो एउटा। र पब्लिक सेक्टर, हाम्रो सरकारी सेक्टर चलेपछि अरू सबै सेक्टर चल्ने भएको हुँदा यदि सरकारी सेक्टरमा 2 दिन बिदा दिने हो भने हाम्रो सबै सेक्टर आफै अटोमेटिक बन्द हुन्छ। त्यसले न सरकारको फाइदा गर्छ, न निजी सेक्टरलाई फाइदा गर्छ, न कुनै व्यक्तिलाई फाइदा गर्छ। यो कसैलाई फाइदा छैन, यो सबैलाई के गर्छ घाटा र अनुत्पादक कार्यक्रम भएको हुनाले सरकारले चाहिँ आफ्नो यो 2 दिन बिदा लिने जो निर्णय गरेको छ यसमा पुनर्विचार गर्नुपर्ने भन्दा अरू उपाय छैन। जति ढिला पुनर्विचार भयो त्यति यो घातक हुन्छ, त्यति यसले चाहिँ आपराधिक क्रियाकलापहरू बढाउँछ, त्यति यसले चाहिँ मानसपटलमा नेगेटिभ सेन्स मात्रै प्रयोग गर्ने भावनाले सरकारले योतिर चाहिँ अलिक ध्यान दिनुपर्छ, विचार गर्नुपर्ने जस्तो देखिन्छ। हेर्नुहोस्,
अब यो त बिदाको विषय भयो, जस्तो अब स्वास्थ्यमा नि यहाँ असर पारे, शिक्षामा नि, तर स्वयं शिक्षामा सरकारले के नीति ल्यायो भने 14वटा शीर्षक बाहेक विद्यालयले शुल्क उठाउन नपाउने उसले एउटा क्राइटेरिया बनाइदियो, मान्छेहरू खुसी भए। त्यसपछि के गर्यो, एकपटक भर्ना भएको विद्यार्थीलाई फेरि पुनः भर्ना गर्न नपर्ने भन्यो, विद्यार्थी अथवा अभिभावक खुसी भए। तर आज तपाईँ जानुहोस्, कुनै पनि स्कुलले त्यो 14वटा शुल्कमा पैसा ल्याएको छैन, सरकारको नियम मानेको छ, तर अर्को 14वटा अथवा 15वटा शीर्षक बनाएर सरकारले नल्याउने भने बाहेक अरू शीर्षक थपेर पैसा उठाइरहेछ। एनुअल फी भनेर पैसा उठाइरहेछ, भर्ना फी होइन, पहिलाभन्दा धेरै पैसा उठाइरहेछ, भर्ना फी भनेको छैन, नाम चेन्ज गरिदियो सरकारले नले भने। यस्तो लुप होलहरू बनाइदियो सरकारले, झन् निजी विद्यालयहरूले मनपरी तरिकाले पैसा उठाउने वातावरण गराइदिएपछि अहिले म आफै त्यसको भुक्तभोगी हुँ भनिरहेको छु। हेर्नुहोस् त के भयो त,
यसमा सरकारले सबैभन्दा
मान्छे त खुसी भए, यो त स्टन्ट रहेछ, यति खुसी भयो नि मान्छे। निजी विद्यालयले ब्रह्मलुट गर्न नपाउने भए, अझै त्यो बाहेक निजी विद्यालयले गरेको ब्रह्मलुट यो सरकारले देखाएको छैन।
निजी विद्यालयले भनेकै ठाउँबाट पोसाक किन्नुपर्छ, आफ्नो तरिकाले पोसाक किन्न पाइँदैन। निजी विद्यालयले भनेकै ठाउँबाट जुत्ता किन्नुपर्छ, निजी विद्यालयले भनेकै ठाउँबाट किताब किन्नुपर्छ, निजी विद्यालयले भनेकै ठाउँबाट कपी किन्नुपर्छ। बाहिर तपाईँले केही किन्न पाउनुहुन्न। यो बर्मलुट होइन? खै त सरकारको आँखा पुग्यो?
मलाई लाग्छ सरकार नयाँ नयाँ छ। अब सरकारले किनभने यति दूरदर्शिता पहिला पनि भएको भए केही न केही अब संशोधन हुन सक्थ्यो। दूरदर्शिता अब समस्या परेपछि समाधानको उपाय खोज्न सकिएला। सरकारले एउटा चाहिँ के गर्न खोजेको छ भने अब जस्तो मान्नुहोस् तपाईँको अब एकपटक भर्ना भइसकेपछि त्यही स्कुलमा पढ्ने विद्यार्थीलाई मासिक फिस स्वाभाविकै हो, तर भर्नाका नाममा डेली वर्षौँ वर्ष भर्ना गर्ने हो भने त नयाँ विद्यार्थीलाई भर्ना गर्ने हो। त्यो स्कुलका त्यो विद्यार्थी पुरानो विद्यार्थी हो, त्यो पुरानो विद्यार्थीको त उसको मासिक फिस तिर्दा हुन्छ, भर्ना गर्नु पर्दैन भन्ने किसिमको त्यो एउटा पोलिसी लिएर आयो। तर प्राइभेट सेक्टरले चाहिँ के गरिदियो भने त्यसको
कुरै सुनेन,
त्यो कुरालाई उसले के गर्यो, त्यसको ब्याक होलमा ब्याक पर्दा पछाडि आएर उसले के गरिदियो भने त्यसको सट्टा अर्को शीर्षकमा फिस लिइदियो।
अनेक शीर्षकमा।
अब त्यसकोमा सरकारले निगरानी गर्नुपर्ने थियो। सरकार अहिले उदासीन भएको देखिन्छ, किनभने सरकारलाई त जानकारी भइसक्यो, मैले गरेको भन्दा मेरो आँखा छल्ने गरी अर्को कामबाट यिनीहरूले पैसा उठायो भने सरकारलाई जानकारी त भइसकेको छ। तपाईँको अहिले मिडियाहरूमा हेर्ने अरू ठाउँ हेर्ने हो भने सरकारलाई बारम्बार घोचेको छ, त्यहाँ हेलो सरकारमा फोन गरिराखेको छ, तर त्यहाँ रिस्पोन्स भइरहेको छैन भन्ने कुरा आइरहेको छ। र प्रधानमन्त्रीज्यूले पनि अस्ति अब त्यो आफ्नो आफ्नो मन्त्रालयमा अब त्यो गुनासो सुन्नुहोस् है भनेर निर्देशन दिएको भन्ने पनि कुरा सुनिरहेको थियो होइन। त्यसैले गर्दा मलाई लाग्छ एउटा त्यो भयो। दोस्रो कुरो चाहिँ सरकारले अब सरकारका आफ्ना पब्लिक स्कुलहरू छन्, हेर्नुहोस् ठाउँ ठाउँमा पब्लिक स्कुल छन्, त्यहाँ पर्याप्त मात्रामा दरबन्दी छ, पर्याप्त भवन छ, पर्याप्त स्ट्रक्चर छ, सबै छ। तर पब्लिक स्कुल यस्तो खाली भइसकेको छ कि त्यहाँ मान्छे नै छैन, पढ्ने विद्यार्थी नै छैन हेर्नुहोस्। त्यसैले सरकारले चाहिँ अहिले सबैभन्दा अहिले नै तपाईँको एउटा पोलिसी बनाउनु पर्ने थियो। सबभन्दा पहिला पब्लिक स्कुलमा विद्यार्थीलाई कसरी भर्ना गराउन सकिन्छ, त्यहाँको बरु तपाईँको शिक्षाको जिम्मा लिएर, स्वास्थ्यको जिम्मा लिएर, पढाइको स्तरको जिम्मा लिएर, यदि राम्रा टिचर भएन भने तिनीहरूलाई चेन्ज गर्न सक्ने अथवा नयाँ ल्याउन सक्ने के गर्न सकिन्छ, त्यसतिर बढी ध्यान दिएर सरकारले चाहिँ यसलाई अगाडि बढाएको भए प्राइभेट सेक्टर पनि त्यसै अनुसार अगाडि आउँछ। किनभने प्राइभेट र पब्लिकको पढाइको स्तर बराबर भएको भए मान्छे प्राइभेटमा जाँदैन, पब्लिकमा जान्छ। त्यसपछि प्राइभेटले पनि पब्लिक सरह नै फिस लिनुपर्ने, पब्लिक सरह नै तपाईँ सबै कुरो गर्न सक्नुपर्ने अवस्था आउँथ्यो। त प्राइभेट सेक्टरभन्दा पब्लिक सेक्टर निकै तल्लो स्तरमा गइदियो हेर्नुहोस्। प्राइभेट सेक्टरले अब शिक्षाको स्थिति ध्यान दियो, पब्लिक सेक्टरले चाहिँ शिक्षाको अवस्थै ध्यान दिएन। मैले धेरै ठाउँ देखिरहेको छु, 100 जना विद्यार्थीमा तपाईँ 8 क्लासमा 4 जना, 5 जना, 10 जना पास भइरहेको छ पब्लिक सेक्टरमा हेर्नुहोस्। प्राइभेट सेक्टरमा 100 जना मध्ये 80 जना, 90 जना पास भइरहेको छ, कहीँ त 100 जना पनि पास भइरहेको छ। भन्नुको त तपाईँको अब सरकारले चाहिँ के गर्नु सक्नु पर्थ्यो भने पब्लिक सेक्टरको जो आफ्नो सरकारी संरचनामा बनेको छ, सरकारको साधन छ, सरकारको स्रोत छ, सरकारको पैसा गइसकेको ठाउँमा त्यसको विद्यालयप्रति अभिभावकको चाहिँ विश्वास कसरी जगाउन सकिन्छ, त्यो जगाउन सक्ने वातावरण सिर्जना गराएर त्यहाँ विद्यार्थीको चाप बढाउने यदि वातावरण सिर्जना गरेको हुन्थ्यो भने यो प्राइभेट सेक्टरमा मलाई लाग्छ यिनको मनपर्दी तोड्न सकिन्थ्यो। अब सरकारले चाहिँ अहिले अब मलाई लाग्छ अब सरकार आएको भर्खरै भयो, अब पढाइको सिजन पनि चालु भइसक्यो, त्यसले गर्दा यसतिर ध्यान दिन सकेन कि अथवा त्यसतिर अलिकति बढी अब फोकस गर्नुपर्ने फोकस हुन सकेन कि अथवा त्यो फोकस गर्ने कार्यक्रम छ कि त्यो त बुझिएको छैन। त्यसैले सरकारले अब चैत वैशाख 15 वैशाख 20 भनेर अब पढाइको वातावरण सिर्जना डेट तोकिराखेको देखिन्छ। सरकारले अहिलेको कन्टेक्स्टमा चाहिँ सबैभन्दा राम्रो भनेको पब्लिक सेक्टर आफ्नो स्कुल सरकारी संरचना छ, भवन छ, टिचर छ, राज्यको तलब स्रोत साधन सबै गएको छ, त्यसलाई बेटरमेन्ट कसरी गर्न सकिन्छ, त्यसको विद्यार्थी र प्राइभेट सेक्टरको विद्यार्थी कसरी कम्पेयर गर्न सकिन्छ, कसरी समान स्तर बनाउन सकिन्छ, त्यसमा ध्यान दिएर अगाडि बढ्यो भने यो समस्या समाधान होला होइन। अन्यथा सबै जिम्मा प्राइभेट सेक्टरलाई दिने हो भने त प्राइभेट सेक्टरले अब विभिन्न किसिमका बाना देखाउँछ, मलाई यति चाहिन्छ उति चाहिन्छ, यसमा खर्च उसमा खर्च, विभिन्न किसिमका खर्च देखाएर सरकारको आँखामा छारो हाल्ने काम प्राइभेट सेक्टरले रोक्न सक्छ।
भने यो एक महिना, आज ठ्याक्कै चैत 13 गते प्रधानमन्त्रीले शपथ खाएको दिन, वैशाख 13 गते एक महिना हो।
एक महिना भयो।
उदाहरणीय काम के देख्नुभयो त? जस्तो शिक्षामा हेर्नुहोस् त्यहीँ भद्रगोल देखियो, ओलीलाई समाते त्यहीँ भद्रगोल देखियो, लेखकलाई समाते त्यहीँ भद्रगोल देखियो, रेखा शर्मालाई समाते त्यहीँ भद्रगोल देखियो, दीपक भट्ट र सुलभ अग्रवाल यति बेला पक्राउ परेका छन्, गुन्डाका नायिकाहरू छन्। अब त्यो बाहेक दीपक खड्कालाई पक्राउ गरे त्यहीँ भद्रगोल देखियो, स्कुल छोए भद्रगोल देखियो। अब सुकुम्बासी हटाएको विषय महिना दिनपछि त्यसको नतिजा आउला। अहिले त सबै बालेनले गरे भनेपछि कोही भनेको मानेर गएका छन्, दलहरू कुनापछि अवस्था छ, त्यो हामी चर्चा गरौँला। सुकुम्बासीको टहरा भत्काएर सुकुम्बासीलाई व्यवस्थापन गरेको बाहेक यो सरकारले गरेको ठ्याक्कै तपाईँले चाहिँ आफैले अनुभव गरेको भन्नु है। तपाईँ वकालत गर्नुहुन्छ, अदालतमा केही त्यस्तो तात्विक परिवर्तन पाउनुभयो कि पाउनु भएन? त्यहाँ चाहिँ न्याय किनबेच हुन्छ भन्ने हामीले सुनेको थियौँ, त्योमा कमी आयो कि आएन? अथवा अदालतमा भ्रष्टाचार हुन्छ, हामी घुस दिन्छौँ, न्यायाधीशहरूले घुस खान्छन् भन्ने वरिष्ठ अधिवक्ता पनि त्यही हुनुहुन्छ। उहाँले भनेको कुरामा कमी आयो कि आएन? मैले सञ्चार जगतमा फरक केही पाएँ कि पाइनँ मैले यहाँले सोध्नुभयो भने भनौँला। शिक्षा जगतमा त जिरो, मैले बच्चा भर्ना गर्न जाँदा मैले आफै भनिहालेँ। स्वास्थ्य जगतमा म धन्न अस्पताल जानु परेको छैन, गए थाहा होला। केही त्यस्तो फरक पाउनुभयो? ल भन्नुहोस्। त्यत्तिकै कागले कान लग्यो भनेर हामीले कागको पछि दौड्ने कि कान छाम्ने? हामीले भन्नु पऱ्यो नि यहाँ यो सुधार भयो भनेर अनुभव गर्नु पऱ्यो क्या।
अब यो सुन्नुहोस्, यो चाहिँ धेरै अगाडि नजाउँ, हामी 2046 सालपछि अहिलेसम्म कम्पेयर गरौँ। तपाईँको म एउटा के रिक्वेस्ट गर्छु भने तपाईँलाई बिचमा सहकारी सम्बन्धी ठुलो काण्ड देख्नुभयो। नेपाली जनताले विश्वास सरकारले भनेर विश्वास गरेका कारणले गर्दा सहकारीमा पैसा जम्मा गरे। आज सहकारीमा पैसा जम्मा गर्ने मान्छे सबै रोइरहेका छन्, पैसा पाउन सकिरहेका छैनन्। किनभने सरकारले त्यति बेला स्ट्रिक्टली कानुनको कानुन गरेको भए मान्छे जसले सहकारी ठगी गरेका थिए, सहकारी ठगी गर्न हुँदैन भनेर उनीहरूले सहकारी ठगी गर्ने थिएनन्। त्यही सहकारी ठगी गरेर कतिले राजनीतिक दल खोले, कति राजनीतिक नेता बने, कतिले चाहिँ अब कति मोज मस्ती गरे, त्यसको कुनै हिसाब किताब छैन हेर्नुहोस्। त्यसैले अब अहिले चाहिँ सरकार नयाँ भएको र यो देशमा कसैले न कसैले कानुनको शासनको सुरुवात गर्नुपर्ने नै छ हेर्नुहोस्। हिजो शिक्षामा तपाईँको 46 सालपछि यता यदि प्राइभेट शिक्षालाई भन्दा पब्लिक शिक्षालाई धेरै प्रमोट गरेको भए आज प्राइभेट सेक्टरमा हामी विद्यार्थी भर्ना गर्ने अवस्था छैन। मैले काठमाडौँमा लमा एलएम पढ्दा जम्मा 5,000मा पढेको थिएँ। आज त्यही एलएम पढ्दा 15,000, 10 लाख, 5 लाख, 7 लाख खर्च हुन्छ हेर्नुहोस्। मैले भन्न खोजेको तपाईँको अब यो सरकार नयाँ भयो, काम सबै ठाउँमा हात हाल्नु पर्ने, एउटा पनि सुध्रेको ठाउँ कहीँ छैन हेर्नुहोस्। सबै डामाडोल छ, शिक्षा डामाडोल छ, स्वास्थ्य डामाडोल छ, यातायात डामाडोल छ, प्रशासनिक कर्मचारी डामाडोल छ, सबै डामाडोल छ।
अब कर्मचारीकै तपाईँले देख्नुभयो नि अस्ति हामीले 24 घन्टाभित्र लाइसेन्स दिन सक्छौँ भनेर सरकारले भन्यो नि। कर्मचारीले के भने 24 घन्टा होइन एक महिनामा पनि दिन सकिँदैन, यो असम्भव कुरा हो भने सरकारले दिने त होइन होला। अहिले इरान र अमेरिकाको इजरायलको लडाइँ भइरहँदा ट्रम्पले जबरजस्ती बम बनाऊ, ड्रोन बनाऊ, फलानु बनाऊ भनेर कारखानामा गएर निर्देशन दिन्छ। कसरी बनाउँछ मान्छेले? इरानले कुन प्रविधिबाट बनाएको छ त्यही प्रविधि न उसले अमेरिकाले सक्छ। इरानमा हजारौँ ड्रोन बन्दाखेरि अमेरिकाले बनाउन सक्दैन, उसले महँगो भएको छ युद्ध। त्यही कुरा इरानले सस्तो तरिकाले बनाइदिन्छ, अमेरिकामा हान्छ, के अरे इजरायलमा हान्छ, त्यहाँ अमेरिकाका एलाइ देशहरूमा हान्छ, मजाले हानिदिन्छ। अमेरिका सक्दैन, खर्चिलो भइरहेछ। अब त्यस्तो जबरजस्ती तैँले गर भनेर हुन्छ, त्यो सबै कुरा वातावरण मिल्नु पर्दैन।
तर एउटा कुरो होइन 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 होइन, सपनै नदेख्नु अपराध हुन्छ हेर्नुहोस्।
अनि कर्मचारीले सधैँ काम गर्न सक्ला नि।
सपना होइन, तपाईँलाई म अनुरोध गरौँ, म यस होइन
सपना त खड्गबलीले कति देखे, उनले एउटा सपना मात्रै देखेनन्, एउटा म धरतीबाट स्वर्गमा जाने पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भन्ने बाहेक खड्गबलीले सबै देखे। एकै दिनमा 3-4वटा अस्पताल पनि शिलान्यास गरे, के बाँकी राखेको थिएन?
होइन, खड्गले सपना त देखे, तर सपना उनले सही देखे, सही काम सपना अनुसार काम गरेनन् क्या। उनले कसैको पक्ष जस्तो तपाईँको खड्ग ओली देशका प्रधानमन्त्री भए, शिक्षामा सुधार गर्न चाहेको शिक्षामा सुधार गर्न सक्थ्यो उनले। हेर्नुहोस् त, कुनै पनि कलेजहरूमा अहिले विद्यार्थीहरू छैन, सबै विद्यार्थी विदेश पठाउन उनले ठुलो कन्ट्रिब्युट भयो। त्यहाँ सरकारी सेक्टरमा पढाइ राम्रो हुँदैन, सरकारी कलेजबाट पढेर केही गर्न सकिँदैन भन्ने भाष्य त उनले निर्माण गरेका हुन् नि। आज बालेनले चाहिँ त्यो भाषा तोड्नुपर्ने छ। त्यसले गर्दा विद्यार्थी सङ्गठन त्यहाँबाट हटाएर, किन विश्वलाई लिड गर्ने भनेको अहिले प्रविधिले लिड गर्ने हो, टेक्नोलोजीले लिड गर्ने हो। तपाईँको चाइनामा आज एउटा चाइनिजले एउटा टेक्नोलोजी डेभलप गर्छ, विश्व पुरै लिड गरिरहेको छ। तपाईँलाई जानकारी गराउँ म, तपाईँ हामी लडाइँ गर्ने भनेर के गर्छौँ, आर्मी र सेना पाल्छौँ हेर्नुहोस्। चाइनाले आज रोबोटले लडाइँ गर्नु रोबोट तयार गरिरहेको छ, उसले मान्छे लड्दैन चाइनाको, रोबोटलाई बन्दुक दिएर लडाउन तयार गरिरहेको छ। तपाईँको चाइनाले आज तपाईँको अब मान्छे नभएका जहाज त सबैले चलाइराखेको कुरा हो, त्यो त तपाईँहरूले बुझेको कुरा हो। हामी एउटा ड्राइभर कसरी पाल्ने के गर्ने भनेपछि मान्छे नभएका ड्राइभर नभएका जहाज चलाइरहेको छ भने टेक्नोलोजीले विश्वलाई अगाडि बढाउने, त्यो टेक्नोलोजी कहाँबाट आउँछ भने त्यो त युनिभर्सिटीबाट नै आउने हो हेर्नुहोस्। अब यदि जस्तो अहिले एउटा हामीले अस्ति जानकारी पायो होला, जापानबाट नेपालमा आएको एउटा गुल्मीको डक्टरले चाहिँ सर्पदंशक औषधि बनायो भन्ने सुनिरहेको थियो। मैले भन्नु खोजेको तपाईँको अब यो कस्तो अवस्थामा पऱ्यो भने सरकार चाहिँ यस्तो अवस्थामा पऱ्यो कि सबैले सरकारलाई चाहिँ पुरै आशा मात्रै गर्ने, तर स्थिति यस्तो छ कि कुनै सेक्टर राम्रो छैन, कुनै सेक्टरमा उज्यालो छैन हेर्नुहोस्। शिक्षा टोटली धराशायी छ। एउटा विद्यार्थी तपाईँको क्याम्पसमा भेट्नुहुन्न तपाईँले। सरकारी स्कुल यस्तै सुकेका छन्, चारजना विद्यार्थी छन्, 10जना शिक्षक छन् हेर्नुहोस्। सर प्रत्येक सरकारी स्कुलको हालत हेर्नुहोस् तपाईँको। स्वास्थ्यमा हेर्नुहोस्, तपाईँको यति डामाडोल छ स्वास्थ्यमा हेर्नुहोस्, त्यसको कुनै लेखाजोखा छैन हेर्नुहोस्। सरकारी सेक्टर तपाईँ मालपोतमा पैसा नदिई केही गर्न सक्दैन भन्ने छ त्यहाँ। कमसेकम सरकारले सुरुवात गर्न खोजिरहेको छ हेर्नुहोस्। त्यसैले म यसमा के छु भने अब राम्रो नराम्रो एउटा पाटो होला, तर तपाईँको देशमा कानुन छ र कानुनको शासन छ भन्ने तपाईँले यदि महसुस गर्नुभयो भने हिजो सरकारले कानुनको शासन छ भन्ने महसुस गराएको भए सहकारी ठगी हुँदैन थियो, ब्याङ्किङ ठगी हुँदैन थियो, यति किसिमका तपाईँको एउटाले अर्कालाई लुट्नुपर्छ भन्ने हुँदैन थियो, सरकारी जग्गामा घर बनाउनुपर्छ भन्ने हुँदैन थियो। हेर्नुहोस्, यी सबै कुरा किन भयो भने त्यति बेलाका सरकारको कमजोरी, त्यति बेला सरकारको लाचारी, त्यति बेला सरकारले कानुन केही होइन हामीले भने जे जस्तो तपाईँलाई जानकारी होला, बिचमा एनसेल कम्पनीले लाभ कर तिर्दाखेरि चाहिँ नेताहरूलाई पैसा चुनावमा पैसा दिएको कारणले लाभ कर तिर्न बन्द गरेको थियो। बिचमा पछि अब अलिकति त्यसको चुरोफुरो आउँदा फेरि एनसेल कम्पनीका म्यानेजर चाहिँ तपाईँको अब बालेनलाई भेट्न जाँदा बालेनले भेट्न नदिएको भन्ने कुरो पनि कुरा आइरहेको छ। मैले देखेको के हो भने स्थिति सबै नेपाल देश त यस्तो अन्धकार छ हेर्नुहोस्, कहीँ उज्यालो छैन हेर्नुहोस्, कुनै सेक्टर उज्यालो छैन। त्यसरी सबै सेक्टर अन्धकार भएको र यसको अब उज्यालो गर्ने काम यो सरकारको भएको हुँदा त्यसैले
सुरुवातीमा केही त्यस्तो लक्षणहरू पाउनुभयो?
होइन, म चाहिँ के देख्छु भने कानुनको शासन सुरुवात गर्न खोजेको म देख्छु, महसुस गर्छु। किन महसुस गर्छु भन्नुहुन्छ भने सपोज इक्जाम्पलले मान्नुहोस्, तपाईँको सुकुम्बासीहरूलाई त्यहाँबाट एक ठाउँमा व्यवस्थापन गर्यो, व्यवस्थापन गरेर जो हुकुमवासी थिए तपाईँले देख्नु भएको छ भेषराज थापाको पनि तपाईँको
भेषबहादुर थापाको तपाईँ र मैले कुरा गरिरहँदा यहाँ भेषबहादुर थापाले 2.5 रोपनी सार्वजनिक जग्गा आफ्नो बनाए।
अनि अब भेषबहादुर थापालाई यो देशमा नपुगेको केही कुरा छ भन्नुहोस् त?
उनी त पूर्व राजदूत हुन्, पूर्व परराष्ट्र मन्त्री हुन्, अमेरिकामा बस्दा बस्दै राजा महेन्द्रले ल्याए व्यक्ति हुन्।
अनि अब उहाँलाई नपुगेको केही छ र भन्नुहोस् त? उहाँलाई चाहिँ के हो भने देशमा यस्तै गरे पनि चल्छ भन्ने भाष्य भएकाले उहाँले गर्नुभएको हो। देशमा कानुनको अब ती सुकुम्बासीलाई जो अहिले सुकुम्बासी छन् नि तिनलाई तपाईँ सरकारी जग्गा देखाउनुहोस्, त्यहाँ बस फेरि भने ती कहिले बस्नेवाला छैनन्, ती घरै बनाउनेवाला छैनन्, किनभने सरकारले एक दिन न एक दिन हामीलाई त्यहाँबाट हटाउँछ। त्यसैले हामीले त्यो ठाउँमा कुर्नु भनेको, त्यो ठाउँमा घर बनाउनु भनेको त्यो त हाम्रो जिन्दगी बर्बाद गर्नु। ती सुकुम्बासीलाई तपाईँ लैजानुहोस् त, कहीँ कहीँ खाली ठाउँमा लैजानुहोस् त।
खासमा सुकुम्बासी चाहिँ कसरी बने, के रहेछ यो सुकुम्बासी कहिलेदेखि बने? खोलाका नदीका किनारामा टहरो हालेर बस्ने कहिलेदेखि लागे? यो सुकुम्बासी त अहिले पछि आएर भर्खरको एउटा प्रधानमन्त्रीले एउटा सरकारले बनाएको होइन। कहाँबाट आए? मङ्गलग्रहबाट आए कि यहीँका नेपाली हुन् भने तिनका जग्गा जमिन किन भएनन्? को हुन् तिनीहरू? विदेशी हुन् कि स्वदेशी हुन् कि? तिनका लाल पूर्जा कहाँ छन्? अहिले बालेन सरकारले तिनलाई हटाउँदा त बिघाका बिघा जग्गा भएका पनि हुकुमबासी पनि त्यहीँ देखे, रोपनीका रोपनी भएका पनि त्यहीँ देखे, डक्टर छोराछोरी डक्टर पढाउने पनि त्यहीँ देखे, लाखौँका मोबाइल बोक्ने पनि त्यहीँ देखे। त्यो को हुन्, कहाँबाट आए, खोलाको किनारमा बस्न कसले हो भन्नु त?
म तपाईँलाई एउटा जानकारी गराउँ, जब कानुन फितलो हुन्छ, कानुनले केही गर्दैन भन्ने मान्छेलाई भाष्य पर्छ भने सबै म मेरो आफ्नै उदाहरण बताउँछु। एकपटक भूकम्प आएको थियो 72 सालमा, तपाईँको टुडी खेलमा सायद तपाईँले देख्नु भएको थियो होला, त्यहाँ तिरपाल राखेर मान्छे थुप्रै बसेका थिए, तिरपाल राखेर टुडी खेलमा मान्छे थिए। मैले पनि के फिल गरेको थिएँ भने म पनि तिरपाल राखेर त्यहाँ जाउँ कि, किनभने सिधैमा जग्गा पाइन्छ किन नजाने मैले। यो चाहिँ के हो भने तपाईँको कानुन फितलो भयो क्या। हामी कहाँ कसो भाष्य भइदियो भने तपाईँको कानुन कहिले पनि एक्टिभ हुँदैन, नेताले जे भने त्यही हुन्छ, नेताले दिएपछि हुने कुरा हो, नेताले मानेपछि हुने कुरा हो भन्ने भाष्य निर्माण भएको कारणले गर्दा यो घटना आएको, यी सुकुम्बासी बनेका हुन् होइन। यो त्यति बेलाको सरकारको निकै फ्लेक्जिबल भन्नुहुन्छ कि त्यसलाई भोट ब्याङ्क बनायो भन्नुहुन्छ कि कमजोरी भन्नुहुन्छ कि जे जे भन्नुहुन्छ त्यो एउटा पाटो होला। तर अब अहिले यो कसैले न कसैले सुरुवात गर्नुपर्ने थियो। हेर्नुहोस्, अझ पनि हामी यसै तपाईँ अहिले पनि तपाईँको प्राइभेट स्कुल र पब्लिक स्कुललाई हामीले सँगसँगै लान सकेनौँ, पब्लिक स्कुललाई हामीले अब राम्रो गर्न सकेनौँ, सरकारी सेक्टरलाई राम्रो गर्न सकेनौँ, डिजिटलको युगमा हामी जान सकेनौँ, प्रविधिको युगमा हामी जान सकेनौँ। अझ पनि विद्यार्थीलाई ढुङ्गा मुढा हान्नुपर्छ, झन्डा समात्नुपर्छ भन्ने शिक्षा दिन थाल्यौँ भने अब हामी कहाँ जान्छौँ भन्नुहोस् त। तपाईँ म आफै पनि फिल गर्छु, मैले हिजो ढुङ्गा मुढा हानेर सबै कुरो गर्दा मेरो अहिले क्यापासिटी, मेरो क्वालिटी के, आखिर क्वालिटी भएन भने त एकदमै तल्लो भएर बस्नुपर्ने छ नि त। अहिलेको संसार भनेको क्वालिटी चल्दो रहेछ नि त। तपाईँ एउटा चाइनाले आज पुरा विश्व हानिरहेको छ, एउटा तपाईँ इरानले हेर्नुहोस् त अमेरिकाको टेक्नोलोजीसँग कम्पिटिसन गरिरहेको छ। त्यहाँ तपाईँको त्यहाँ इरानमा न विद्यार्थी सङ्गठनले त्यहाँ झन्डा गाड्न पाउँछ, न त्यहाँ ढुङ्गा मुढा हान्न पाउँछ। त तपाईँ इजरायलको हेर्नुहोस्, इजरायल किन अगाडि सानो देश छ इजरायल, केले इजरायललाई लिड गरिरहेको छ, पुरा विश्वलाई किन लिड गरिरहेको छ भने टेक्नोलोजीले लिड गर्ने हो, शिक्षाले लिड गर्ने हो। त्यसैले ढुङ्गा मुढा हानेर लिड गर्ने होइन, तपाईँको सुकुम्बासी बनेर लिड गर्ने होइन। आज त पैसा कमाउने तपाईँ बस्नलाई त तपाईँको अहिले यसो तपाईँ मोबाइल चलाउन चलाउन तपाईँको बस्ने पैसा आउँछ, त्यहाँ घर किन्ने पैसा आउँछ, किनभने यो अहिले टेक्नोलोजीको युग हो। त्यसैले सबै कुराहरूमा त्यति बेलाको सरकार चुकेको थियो। हेर्नुहोस्, शिक्षालाई उसले के बनाइदियो भने अब भए पनि हुने नभए पनि हुने। अहिले तपाईँको म देखिरहेको छु, तपाईँको कुनै पनि युनिभर्सिटीमा आन्दोलन गर्ने विद्यार्थी कस्ता छन् भन्नुहुन्छ भने बिहान चाहिँ कुनै युनिभर्सिटीमा पढाउँछन्, दिउँसो गएर विद्यार्थी बन्छन् तिनीहरू। हेर्नुहोस्, तिनीहरूको हात पछाडि बाँधेर तिनीहरूलाई त त्यहीँ खोलाबाट बगाउनु पर्ने अवस्थाका देखिरहेको छु म। किन भन्नुहुन्छ भने अब तिनले गर्दा अरू विद्यार्थीको भविष्य बर्बाद भयो, देशको भविष्य बर्बाद भयो। किन बर्बाद भयो भने तपाईँ हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्ने मान्छे भएनौँ भने त हामी मान्छे नै नहुने भयौँ। हामीसँगको देश चाइना हेर्नुहोस् कहाँदेखि कहाँ पुगिसक्यो। तपाईँ अहिले लडाइँ गर्दा पनि उसले आर्मी पुलिस नराखेर रोबोटबाट लडाइँ गर्न थालेको छ। मरे रोबोट मर्छ, सक्यो रोबोट सकिन्छ उसको।
हामीलाई मान्छे मऱ्यो भने पीडा हुन्छ, रोबोटबाट के हुन्छ भन्नु त?
भनेपछि यो स्थिति त पुराना दलले ल्याएर रहेछ नि त हिजो, होइन? अब जस्तो सुकुम्बासी त समस्या रहेन रहेछ नि त, सुकुम्बासी त व्यवस्थापन नपाएको रहेछ।
हजुर
हिजो 20औं वर्षदेखि बौद्ध लगाएपछि 36 वर्ष, त्योभन्दा अगाडिदेखि हेर्दा 70 वर्षदेखि चाहिँ सुकुम्बासी समस्या रहेछ नेपालमा। विभिन्न आयोग बने, अध्यक्ष 20 जना बनेछन् यो 70 वर्षमा। तपाईँकै सुदूरपश्चिमका सिद्धराज ओझा भन्ने पनि बनाए रहेछन् सुकुम्बासी, ऋषिराज लुम्साली भन्ने पनि त्यतैका बनाए रहेछन्, शैलजा आचार्य पनि बन्या, अच्युत रेग्मी भन्ने पनि बन्या, त्यसपछि मोहम्मद अफ्ताब आलम दिवंगत भए उनी पनि बन्या, अनि बुद्धिमान तामाङ पनि बन्या, दर्जनौँ मान्छे बने रहेछन्।
बन्यो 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 पनि बन्यो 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 आयकर चाहिँ भन्यो।
आजसम्म किन भएन समाधान? बालेन प्रधानमन्त्री भएको एक महिनाभित्र त व्यवस्थापन मजाले भयो त। उनले आन्दोलन पनि गरेनन्, खुकुरी पनि देखाएनन्, खुडा पनि देखाएनन्, प्रतिकार पनि गरेनन्, सुरक्षाकर्मीले छिटफुट बाहेक बल प्रयोग गर्न पनि परेन। तपाईँको थापाथली हुँदै त्यहाँ गैरी गाउँ हुँदै मनोहरा खोलासम्म सबै गयो त। अब देशव्यापी चल्यो। बालेनले त व्यवस्थापन गर्दै एउटा युवा प्रधानमन्त्री 36 वर्ष 37 वर्षको व्यक्तिले सारा व्यवस्थापन गर्दै त यो त इच्छा शक्ति रहेछ। हिजोकाली किन सकेनन्? यही रवि लामिछाने गृहमन्त्री हुँदा बालेन काठमाडौँको मेयर थिए, सहयोग मागेका थिए सङ्घीय सरकारको, दिएनन् रवि लामिछानेले। अस्ति चुनाव अगाडि पनि डोजर चल्दैन, अब डोजर चल्यो भने म छाती थाप्छु भन्ने रवि लामिछाने आज तिनै बालेनले डोजर चलाउँदा कहाँ उनको ढुक्रे छाती कहाँ छ केही थाहा छैन। के हो यो?
होइन, म यसमा होइन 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 म यसमा बालेनलाई सेल्युट यस अर्थमा गर्छु, यो देशमा कसैले न कसैले कानुनको शासन सुचारू गर्नुपर्छ।
जादुको भरमा उनले समाधान गर्दै व्यवस्थापन गर्दै सब खुसी छन्।
हेर्नुहोस्, तपाईँ कानुनको शासन सुचारू भयो भने तपाईँलाई के फिल हुन्छ भने मैले हस्पिटल गयो भने मलाई कोही चाहिँदैन, म त्यहाँ कानुन छ भन्ने हुन्छ। तपाईँले कानुनको शासन सुचारू हुँदा मैले स्कुलमा भर्ना गर्नु भने मलाई कोही चाहिँदैन, मैले ट्यालेन्ट चाहिन्छ।
विधि हुन्छ, प्रक्रिया हुन्छ, विधान हुन्छ।
होइन, विधि जस्तो मैले टप गर्न सकेँ भने मैले यहाँ भर्ना पाउँछु, मैले टप गर्न सकेँ भने म यहाँ जागिरी पाउँछु, मैले राम्रो गर्न सकेँ भने यहाँ म जागिरी। तपाईँ कुनै नेता, तपाईँको समय नै बर्बाद हुँदैन। तपाईँ कसैलाई भन्नु जाने, कसैलाई नमस्कार गर्ने, त्यो जानै तपाईँ जानुहुन्न। त्यसैले देशमा कानुनको शासन हिजो यदि सुचारू भएको भए आज सहकारी ठगी हुँदैन थियो हेर्नुहोस्, ब्याङ्किङ ठगी हुँदैन थियो हेर्नुहोस्, देशमा भ्रष्टाचार हुँदैन थियो हेर्नुहोस्। आज प्रत्येक वडाका राजनीतिक दलका, प्रत्येक राजनीतिक दलका मान्छे नेताहरूको चाहना के छ भने वडामा हुने बित्तिकै भ्रष्टाचार गर्ने, उनको चाहनै भ्रष्ट राजनीतिकबाट पैसा कमाउने भन्ने किसिमले सबै मान्छे राजनीतिमा आएका छन्। यदि राजनीतिक धर्म हो, राजनीतिक सेवा हो, राजनीतिबाट पैसै आउँदैन भन्ने कुरो यदि यो बालेनले सिर्जना गर्न सक्यो भने अर्को पटक तपाईँको कुनै दलमा तपाईँ चुनाव लड्ने मान्छे पाउनुहुन्न। हेर्नुहोस् कि चाहिँ सबै कुरा सम्पन्न भएको मान्छेले चाहिँ ल म देशको विकास गर्छु भन्ने चुनाव लड्न आउँछ। जसको पैसा खल्तीमा पैसै छैन, जसको के खाने के लाउने भन्ने मान्छे त्यो चुनावै नै आउँदैन, किन चुनावबाट पैसै कमाउन सकिँदैन भन्ने भाष्य निर्माण भएपछि हिजोसम्म के थियो भने चुनावबाट सबै गर्न सकिन्छ, घर किन्न सकिन्छ, गाडी किन्न सकिन्छ, सुख सहयोग गर्न सकिन्छ, 4-5 वटा बिहा गर्न सकिन्छ, 3-4 वटा यता राख्न सकिन्छ, 2-4 वटा उता राख्न सकिन्छ। त्यो किसिमको भाष्य हिजो निर्माण भयो। त्यो निर्माणका कारणले गर्दा आज यो परिस्थिति आइपुगेको। त्यसैले यो देशमा कसैले न कसैले कानुनको शासन सुचारू गर्नुपर्छ। हेर्नुहोस्, त्यसमा बालेन शाहले अब हिडन इन्ट्रेस्ट के छ भोलि त्यो अब हेर्दै जाउँला। तर अहिले चाहिँ सुरुवाती चरणमा उनले जे गर्न खोजिरहेका छन् यसबाट के देखिन्छ भने ऊ देशवासी नेपाल देशप्रति निकै वफादार भएर देशलाई चाहिँ कानुनको ट्र्याकमा ल्याउन खोजिराखेका हुन् कि भन्ने हामीले महसुस गरिरहेका छौँ। यसको धेरै विरोध गर्नुको अहिले मलाई लाग्छ यो फर्स्ट फेजमा, सुरु फेजमा राम्रो हुँदैन। यद्यपि उनले जो 2 दिन बिदा गर्ने गरी जो गरेका निर्णय छन्, यो 2 दिन बिदा गर्ने निर्णय राष्ट्रका लागि घातक हो, यो राष्ट्रिय घातकको निर्णय हो। यसमा चाहिँ उहाँले पुनर्विचार गर्नै पर्ने देखिन्छ। बाँकी अन्य कुराहरूमा चाहिँ सरकारी सेक्टरलाई तपाईँको काबिल बनाउन सक्यो। अब तपाईँको हेर्नुहोस्, अहिले केही कर्मचारीहरूलाई सङ्घीय सरकारले चाहिँ प्रदेशमा पठाउन खोजिरहेको छ, धेरै मान्छे नगरेर राजीनामा गर्न खोजिरहेका छन्। हेर्नुहोस्, ठिक छ, तिनले देश तपाईँको यो शासनभरि
तर बालेनले के जादु के चमत्कारले यो समाधान गरे हेर्नु त। हिजो त त्यहाँ चाहिँ जाँदाखेरि मान्छे छिर्न सक्दैन थियो, नगर प्रहरी छिर्न सक्दैन थियो, खुकुरी नचाउँथे, पछाडिबाट ब्याकअपमा काङ्ग्रेस एमाले माओवादी थिए, तिनकै नेता कार्यकर्ता थिए, नारा जुलुस गर्नु पर्यो काङ्ग्रेस एमाले तिनै सुकुम्बासी प्रयोग गर्थे, भोट ब्याङ्कका रूपमा तिनै प्रयोग गर्थे। आज त्यहाँ हेर्नुहोस् छुट्टै संसार बनाएर बसेका, मेलम्चीको पानी पनि त्यहीँ पुगेको छ घर घरमा। अब त्यो लाल पूर्जा छैन तर घर घरमा बिजुलीको मिटर बक्स पनि त्यहाँ छ, पानी पनि छ, सेवा सुविधा पनि छ, पुरै संसारै अर्कै कसरी भयो त त्यो?
त्यो कानुनको कमजोरी र
तर आज त्यो बन्द गर्न कोही आएन। स्क्रिनिङ गर्दाखेरि त सामान्य थोरै रहेछन् सुकुम्बासी त, हेर्नु त सबै हुकुमबासी
होइन, मैले भने सुरुमा तपाईँलाई अझ पनि अनुरोध गरौँ, मैले आफैले 72को भूकम्पपछि सबै मान्छे पाल हालेर तपाईँको त्यहाँ बसेका देखेँ।
हो। त्यसै गरी कब्जा भएको थियो होइन।
होइन, मैले पनि के सोचेको थिएँ, पाल हाले चाहिँ हुँदो रहेछ। आखिर उनले त्यहाँ राम्रै मान्छे बसेका देखाएको थिएँ मैले, राम्रै मान्छे त्यहाँ बसेका देखेपछि मैले के लाग्यो भने मैले पनि पाल हाल्दा हुन्छ कि जस्तो लाग्यो, मैले फिल गरेको थिएँ, तर मैले त्यो हालिनँ पाल। हेर्नुहोस् है, त्यो के हो भने मैले त्यति बेला चाहिँ कानुनले चाहिँ अब यसो काम गर्ला भने मलाई महसुस थिएन।
मैले त्यो पाल हाल्ने बित्तिकै पछि जग्गा पाइहाल्छु भन्ने मलाई महसुस थियो। हेर्नुहोस्, हो त्यो महसुस भएको कारणले सुकुम्बासी बनेका हुन्।
तर अहिले बालेन आएपछि संविधान पनि उही छ, कानुन पनि खासै फेरे जस्तो लाग्दैन। पहिला पहिला यसरी अरू आउँदाखेरि सर्वोच्चमा रिट पर्थ्यो, त्यहाँबाट स्टे अर्डर आइहाल्थ्यो रोकिदिनलाई। अहिले स्टे अर्डर पनि आएको छैन, मुद्दा पनि परेको छ पर्न त, कानुन पनि परिवर्तन भएको छैन। बालेनले भन्दा बित्तिकै, स्टाटस लेख्दा बित्तिकै, बालेनले यो सर्कुलर गर्दा बित्तिकै सबैले ओ के गरे त,
होइन, उनले कानुन बमोजिम होइन, उनले कानुन बमोजिम एउटा कुरो कानुन बमोजिम गरेका छन्।
के जादु के चमत्कार हो त्यो?
दोस्रो कुरो उनले चाहिँ कसैलाई कुनै आश्वासन दिएका छैनन्। उनले देशभरि जहाँ पूर्वदेखि पश्चिममा जहाँ गयो भने उनले कानुनको शासन पालना गर्नका लागि मात्रै चुनाव लडेका छन्। उनले कुनै उनको न आफ्नो कुनै व्यक्तिगत स्वार्थ देखिन्छ। अहिले व्यक्तिगत स्वार्थ देखिएको भए एउटा पाटो हुन सक्थ्यो, कसैलाई काखा कसैलाई पाखा हुन सक्थ्यो। सबैलाई तपाईँ इक्वल आँखाले हेर्नुहुन्छ भने त्यहाँ त्यो कारण गर्नुमा कुनै समस्या हुँदैन। योभन्दा पहिला राजनीतिक दलले चाहिँ के गर्यो भने आफ्ना ठेकदारहरूलाई, आफ्ना आसेपासेहरूलाई, आफ्ना नातदारहरूलाई, उनीहरूको लक्ष्य र भ्यू नै के थियो भने होल नेपालका लागि थिएन, सीमित वर्ग, सीमित शासक वर्ग, सीमित आफन्तहरूका लागि उनले राजनीति गरेका कारणले गर्दा त्यो समस्या आइपुगेको थियो। अहिले बालेनले चाहिँ मलाई लाग्छ बालेनले अब अहिले देखिएको छैन, यो सर्भिसको कुरा हो, तपाईँको अब अझै 2-4 महिना लाग्न सक्छ। तर उनले चाहिँ होल राष्ट्रका लागि, नेपाली जनताका लागि, नेपाली माटोको लागि राजनीति गर्न खोजेको कारणले गर्दा र कानुन बमोजिम नै कानुनलाई नै उनले साथमा लिएको कारणले गर्दा मलाई लाग्छ अहिलेको यो समस्याको समाधान अटोमेटिक कहीँ कतै विवाद नभइकन सामान्य झरपकड, सामान्य विवादका बावजुद बाहेक बाँकी शान्त रूपमा चलेको देखिन्छ। र यसरी राष्ट्रलाई नै तपाईँको केन्द्रमा राखेर काम गर्ने र आफ्नो स्वार्थलाई भन्दा राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर काम गर्ने हो भने मलाई लाग्छ धेरै मान्छेले बुझ्छन्। हेर्नुहोस्, किनभने अरू देशमा गएर दुःख सहनु, अरू देशमा गएर गुमराह गर्नु, अरू देशमा गएर गुलामी गर्नुभन्दा आफ्नो देशमा नै गुलामी सहनु, आफ्नो देशमा दुःख गर्नु सबैलाई खुसी लाग्छ, सबैलाई आनन्द लाग्छ। त्यो किसिमको वातावरण सिर्जना गर्ने काममा यदि बालेनले अगाडि बढ्यो भने सबैको साथ, समर्थन र सहयोग रहने कुरामा मलाई लाग्छ हिजोको घटनाले पुष्टि गरिदिएको अवस्था देखिन्छ। हेर्नुहोस्,
भनेपछि बालेन अब सफल भए, सुकुम्बासीकोमा समाधान भयो होइन। अब फेरि यो घाउ बल्झिने छैन, यो रोग फेरि दोहोरिएर आउनेवाला छैन। खोला किनारमा अब टहरा बन्ने छैनन्, खोला किनारमा अब पाल टाँगेर कोही पनि बसेर दुःख काट्नुपर्ने छैन। किनभने सुकुम्बासीका लागि नागार्जुनको बालाजुतिर त्यहाँ भवन बनाइएको छ, स्क्रिनिङ गरेर त्यहाँ राख्ने कुरो छ, यिनीहरूलाई सुविधा दिने कुरो छ, यिनीहरूलाई दुःख दिने कुरो छैन। अब झरी परोस्, आधी आओस्, हुरी आओस्, यिनीहरूका पनि सुखका दिन आए।
यसलाई हामीले पोजिटिभ रूपमा लियौँ। अब तर अब अन्याय नहोस् कुनै पनि नेपाली नागरिकप्रति, जसको जग्गा छैन, जसको जमिन छैन, जसलाई सानो बिहान आकाश पनि बस्नुपर्ने छ, त्यस्तोमा चाहिँ राज्य हुनुपर्छ।
जो अब यो
राज्य विहीनता उहाँलाई राख्नु हुँदैन, राज्य छ भन्ने आवाज दिनुपर्छ। उहाँलाई त बस्नेको व्यवस्था गर्ने हो, खानेको व्यवस्था त उहाँले दिनभरि काम गर्नु होला, कोही ढाडी गर्नु होला, कोही मजदुरी गर्नु होला अथवा केही काम गर्नु होला, तर राज्यले आश्रय दिनुपर्छ। भोलि ती आश्रय दिने मान्छे सस्टेनेबल भए, ती डक्टर भए, ती इन्जिनियर भयो भने त उनले त्योभन्दा राम्रो बेटरमेन्ट गर्न सक्छ नि त भोलि पनि। त्यही तपाईँको शरणार्थी भएर बस्नुपर्ने अथवा त्यही सुकुम्बासी भएर बस्नुपर्ने, सरकारको निगाहमा बस्नुपर्ने अवस्था नआउन सक्छ। तर अहिले जो मान्छे अब हिजो त्यहाँ अलिकति एक दुईवटा बुढी आमाहरू अरू पनि देखिरहेको थिए, त्यहाँ रोइरहेको देखिरहेको थियो, त्यो अलिक कारणिक दृश्य देखिरहेको थियो। त्यस्ता दृश्यप्रति सरकारले चाहिँ संवेदनशील भएर जसको कोही छैन त्यसको सरकार छ भन्ने कुरो सरकारले चाहिँ त्यो कर्तव्य भएर विमुख हुनु पर्यो।
भनेपछि अब बालेनले एउटा निर्दलीयताको अभ्यास गरे भन्ने आरोप लाग्छ। जस्तो सुकुम्बासीलाई पनि उनले दलहरूको भोट ब्याङ्क अथवा दलहरूको रक्षा कवच मानिएको सुकुम्बासी भन्ने जुन मेकानिजम थियो त्यो मेकानिजम नै ध्वस्त पारिदिए। विश्वविद्यालयमा विद्यार्थीका सङ्घ सङ्गठन खारेज गर्ने कुरा भयो, विश्वविद्यालयमा कर्मचारीका प्राध्यापकका सङ्घ सङ्गठन पनि खारेज गर्ने कुरा भयो। भने बालेनले यो पोलिटिकल मेकानिजम अथवा दलीय मेकानिजममा प्रहार गरेर निर्दलीयताको अभ्यास गर्न खोजे हुन्
म त्यस्तो लाग्दैन, किनभने अहिले संसार भनेको दलीय निर्दलीय नै छैन क्या। संसार टेक्नोलोजी छ हेर्नुहोस्। तपाईँको टेक्नोलोजी भनेको दल हो। अहिले टेक्नोलोजी भनेको सबै आफैमा संसार हो। हेर्नुहोस्, टेक्नोलोजीभन्दा बाहिर गएर तपाईँ केही कुरा गर्नुहुन्छ भने तपाईँ अझ 14औँ शताब्दीतिर गएको महसुस गर्नुहुन्छ। अब तपाईँ भिडले के गर्नुहुन्छ मलाई भन्नुहोस् न।
भने अब काङ्ग्रेस एमाले माओवादीको अवस्था के देख्नुहुन्छ त? कामको बालेनले सबै गरिदिए, नारा जुलुस गर्ने ठाउँ छैन, जुलुस गर्न मान्छे आउन्न, राजनीतिक भर्ती केन्द्र बन्द भइगए, विद्यार्थी अब केकालाई जिन्दाबाद र मुर्दाबाद गर्छ, सङ्घ सङ्गठन भएन, खाने ठाउँ पाइप नै ब्लक गरिदिइसके बालेनले, सुकुम्बासीका नाममा गर्ने धन्दा पनि बन्द गरिदिए। अब राजनीति गर्ने ठाउँ कहाँ छ त यिनीहरूको?
हो, यो यस्तो छ, ठाउँ त तपाईँको कति छ कति छ हेर्नुहोस्। तपाईँले अब अहिले इलोन मास्कले चन्द्रमा कसरी जाने भन्ने प्लान गरिरहेका छन्।
तर तिनीहरू त त्यता लाग्दैन नि त, उनीहरू त कसरी भागभन्डा ल्याउने, कसरी खाने,
म स्पष्ट गर्छु, नेपाली काङ्ग्रेसले अब चन्द्रमा कसरी जाने भनेर सोच्नुपर्छ हेर्नुहोस्। अनि तब अन्तरिक्षमा सबैका यान छन्, नेकपा एमाले चन्द्रमा यान कसरी पठाउने, सेटेलाइट कसरी, त्यसमा नेकपा एमाले ध्यान दिनुपर्छ।
त्यस्तो सोध्ने मान्छे हुनु पर्यो नि। खानाका काल मात्रै छन् त्यहाँ, अन्नका भारीका मासुका भारी मात्रै छन्।
अनि त्यसैले तपाईँको मान्छेको भिडले अब संसार चल्दैन। तपाईँको त्यत्रो 1 अरब 40 करोड 50 करोड भएको इन्डियाले त्यो सानो तपाईँको 1 करोड पनि नभएको इजरायलसँग लडाइँ गर्न सक्दैन हेर्नुहोस्। तपाईँले अहिले भिडले संसार चल्नेवाला छैन र यो आवश्यकता थियो, किनभने तपाईँको अब यो तपाईँको विभिन्न किसिमका यी बर्बादी जस्तो
तपाईँको विश्वविद्यालयको हामीसँग एउटा अमेरिका बेलायतमा गएर युनिभर्सिटीमा गएर पढाउने खालको प्रोफेसर तयार गर्न सकिरहेका छन्। आखिर विश्वविद्यालय त हाम्रा कहिलेदेखि छन् नि त। त्यसैले अब यी सबै कुरालाई बुझेर बालेनले चाहिँ
रिभाइभ हुन्छ नि त यो पुरानो पार्टी।
तपाईँलाई म अर्को अनुरोध गरौँ, तपाईँ सुरु सुरुमा रेडियो सुन्नुहुन्थ्यो होला, अहिले त कहिले रेडियो सुन्नु भएको छ तपाईँले? तपाईँले पहिला हो उस ए, किनभने तपाईँले त्यसलाई यदि चेन्ज गर्नु सक्नु भएन भने तपाईँ बिलाउने हो।
अहिलेको बच्चाले त रेडियो नामै सुन्ने हराउने बेला भइसक्यो।
मैले सुरुमा भनेको थिएँ नोकिया मोबाइल कति ब्रान्डेड थियो भन्नुहोस् त, सुन्नुहुन्छ कहिले देख्नुहुन्छ? यसको विकल्पै छैन क्या तपाईँको हिजो प्रजा परिषद थियो हेर्नुहोस्। अब आज तपाईँ रापरमा झन् झन् ज्ञानशाले जोगाइदिए, नभए रापरमा क्लिन स्विप भइसकेको थियो रापरमा। त्यसैले मैले देखेको के हो भने समय महत्त्वपूर्ण। हिजो डाइनोसरको तपाईँले नाम सुन्नुभएको छ, अहिले सुन्नुहुन्छ देख्नुहुन्छ कतै डाइनोसर? अब समय महत्त्वपूर्ण छ हेर्नु, तपाईँ समयसँग आफूसँग चेन्ज गर्नु सक्नु भएन भने मान्छे त बिलाउँछ, दल के चिज हो भने क्या, दल कुनै चिजै होइन। मैले देखेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी दल यो बिलाउने होइन, यी बिलाइसके क्या। यिनसँग न कुनै बुद्धि छ, न कुनै बुद्धि छ, न कुनै विवेक छ, न उनीसँग कुनै तपाईँको भिजन छ। हेर्नुहोस् संसार कहाँ, तपाईँ सानो देश यत्रो इजरायल छ हेर्नुहोस् त, कहाँ विश्व कहाँ हान्दा तपाईँ। हामी इजरायलको गु पुस्न जान्छौँ, हाम्रा जो अहिले यहाँबाट जान्छन् मान्छेहरू, त्यहाँ 70-80 वर्षका बुढाहरू चाहिँ तपाईँको डाइपर लगाएको हुन्छ, त्यो डाइपर सफा गर्ने मान्छे हुँदैन, त्यो मान्छेले डाइपर सफा गर्दैन, कसले सफा गर्छ? नेपालीले डाइपर सफा गर्छ, त्यो नेपाली जान्छ। अहिले तपाईँको इरान इराकमा नेपाली चेलीबहिनीहरू त धेरै गइरहेका छन्, के का लागि गइरहेका छन्? अब भुँडी बोकेर आएको तपाईँले कति घटना देख्नु भएको छ? देख्नु भएको छ नि एयरपोर्टमा आउँदाखेरि तिनीहरूले सबैले भुँडी बोकेर आएको देखिन्छ। पनि यो दर्दनाक यो तपाईँ यो बेश्रम जिन्दगी कहिलेसम्म जिउनु तपाईँले? त्यसैले बालेनले जे गर्न खोजिरहेका छन् यसलाई हामीले अब बेठिक होला त्यो म मान्छु, तर अब यसको अर्को उपाय पनि केही देखिँदैन क्या।
तर त्यही पार्टीभित्रका सांसदहरू कोही प्रहरीको एआइजीबाट रिटायर्ड भएका पेन्सन खान्छन्, फेरि यता है दोहोरो सेवा सुविधा छ, पेन्सन पनि खान्छन्, यिनलाई मुद्दा कसैले हाल्दैन रहेछ फेरि दोहोरो सेवा सुविधा।
होइन। अब यस्तो छ,
प्रहरीबाट र सेनाबाट निवृत्त भएर राजनीतिमा लाग्नेहरूले देश अर्को तरिकाले लुटे क्या, दोहोरो तरिकाले। एउटा पेन्सन उनीहरूको अधिकार भयो, अर्को चाहिँ संसदमा गएर सांसदको सेवा सुविधा पनि खाएकै छन्, अनि सम्मान पुगेन अरे। हेडमास्टर एउटा गुरु शिक्षक यो देशको भविष्यको विद्यार्थीको अथवा बच्चाको कर्णधार हो नि, सम्मान पुगेन भनेर झाँको झार्छन्। एउटा के गर्छन्, एसपीको जिब्रो लडबडाइरह्यो भने घिसार्छु भन्छन्। अर्को के गर्छन्, सार्वजनिक कार्यक्रममा अरू पानीले भिजिरहेछन् उनलाई छाता उडाइदिनुपर्छ। यही हो,
म अरू कुरामा गरौँ तर विश्वराज पोखरेलले जो शिक्षकमाथि गर्यो नि, मलाई लाग्छ विश्वराज पोखरेल त्यति बेला ती मानव पनि होइनन् कि भन्ने म अनुभव गर्छु। किनभने शिक्षक र तपाईँ पुलिसको तुलना गर्ने भने शिक्षक धेरै माथि हुन्छ हेर्नु।
विशिष्ट श्रेणीबाट निवृत्त भएको भन्छन् त उनी त।
होइन, विश्वराज पोखरेल ती शिक्षकको लगाउने जो मोजा छ नि, त्यो मोजामा पनि तुलना हुँदैन। म यति भन्छु, किनभने शिक्षक भनेको त्यस्ता विश्व हजारौँ विश्वराज पोखरेल तयार गरेको हुन्छ एउटा शिक्षकले, त्यस्ता विश्व जस्ता हजारौँ विश्व त्योभन्दा ठुल्ठुला मान्छे तयार गरेको हुन्छ एउटा शिक्षकले। त्यसैले शिक्षकको अगाडि उहाँले जो हिजोको भाषा प्रयोग गर्नुभयो, जो पब्लिक भाषा प्रयोग गर्नुभयो, हुन त उनले आफूले माफी मागे, त्यो माफीले पुग्दैन उनलाई, उनलाई त कठघरामा ल्याएर अनुसन्धान गराउनुपर्छ दोबारा कहिले उनको कारणले गर्दा अरू मान्छेले पनि। किनभने तपाईँको एकपटक के भइदियो भने एउटा भेडा चोर्ने मान्छेलाई चाहिँ राजाले मृत्युदण्ड दिएछ। अनि अर्कोले सोधेछ, सर यति राजा साहब यो सानो अपराधमा किन मृत्युदण्ड दिनुभयो? अनि उहाँले भन्नुभएको छ, अब अरू मान्छेले चाहिँ भेडा चोर्न नपाओस्, भेडा चोर्दा मृत्युदण्ड हुन्छ भन्ने किसिमको अरूलाई आभास होस् भन्ने किसिमले उहाँलाई मृत्युदण्ड दिएको भन्ने कुरा भयो। त्यस्तै विश्वराज पोखरेलले जे गरे, एउटा सरकारको आफै पनि नैतिक हिँड्नुभएका मान्छे हुन्, किन दोहोरो सुविधा लिइरहेका छन्। एउटा नैतिक भत्ता भएको मान्छे दोहोरो सुविधा लिनै हुँदैन नि, उहाँले त दोहोरो सुविधा लिइरहेका छन् उहाँले। त्यो लेभलको मान्छेले त्यो प्रवाहलाई जो नैतिकता सिकाउन खोज्नुभयो त्यो आफैमा जघन्य फौजदारी अपराध हो। हेर्नुहोस्, त्यो उहाँले त्यो गर्न पनि पाउनुहुन्न, त्यो बोल्न पनि पाउनुहुन्न। र अर्को कुरो, उहाँ त राष्ट्रको सेवक हो नि। सेवकले गुरु कहाँ हुनुहुन्छ, के छ, यहाँको विद्यार्थी कस्तो छ, कसरी विद्यार्थीलाई प्रमोट गर्न सकिन्छ, विद्यार्थीलाई कसरी अगाडि बढाउन सकिन्छ, शिक्षाको अवस्था के छ, के छ, स्तर के छ, मैले यहाँ के सेवा गर्नु, त्यो किसिमको भाषा प्रयोग गर्नुपर्छ नि त उहाँले। उहाँलाई हामीले तलब पैसाले उहाँले खाने अनि हामीमाथि शासन गर्न खोज्ने उहाँले।
हेर्नुहोस् त यस्ता सभासदहरू, यस्ता चटकेहरू।
त्यसैले त्यो विश्वराज पोखरेलको त्यो घटनामा म साह्रै स्तब्ध छु, म खेद पनि व्यक्त गर्न चाहन्छु त्यो घटना। त्यो अबदेखि त्यस्ता घटना नआओस्, किनभने ती त जनताका शासक होइनन् कि सेवक हुन् तिनीहरू। जनताको कर र पसिनाबाट हामीले कहाँबाट पैसा कमाउँछौँ तिनीलाई थाहा छ नि त्यो कुराहरू। मलेसिया कता दुबई गएर जहाँबाट कमायो भने हामीले हाम्रो पसिनाबाट तिनीहरूले तलब खाइरहेका मान्छेले एउटा शिक्षकप्रति जो गरेको व्यवहार छ त्यो जघन्य अपराध हो, त्यसको जति भर्सना गरे पनि पुग्दैन। त्यसैले विश्वराज पोखरेल जस्ता मान्छेहरूले चाहिँ हुन त पुलिसको बुद्धि भएका कारणले तिनले त्यो भाषा प्रयोग गरेका होलान्, पुलिसमा त्यस्तै भाषा प्रयोग हुन्छ। तर एउटा शिक्षकले चाहिँ के बुझ्नुपर्छ, देशको प्रधानमन्त्री पनि शिक्षकले तयार गर्छ। हेर्नुहोस्, पुलिसले तयार गर्ने होइन नि, ती शिक्षकले पढाएको कारणले एउटा देशको प्रधान तयार हुन्छ। त्यसैले शिक्षक र पुलिसमा तुलना गर्ने हो भने शिक्षक धेरै माथिल्लो स्तरको हुन्छ। यद्यपि हामी कहाँ शिक्षकलाई अपमान गर्ने बढी चलन देखेको देखिन्छ, त्यसले गर्दा विश्वराज पोखरेलले त्यो सिकेका होलान्। यस्ता कुराहरूबाट जस्तो अब खगेन्द्र सुनारले अब ती कुरा एउटा सभासदले त्यो आफ्नो लेभल स्ट्याटस बुझ्न सकेन भने देश अराजकतामा जान्छ। त्यसैले त्यो अराजकताबाट जोगाउने काम राज्यसभाको दायित्व र कर्तव्य दुइटै हो। मलाई लाग्छ त्यसमा विचार गरिरहेका छन्, विचार गर्छन् होला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।
हस्।